देश विदेशको ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ Nepal fun time YouTube channel. केही दिन अघि मात्र नेत्र विक्रम चन्द विप्लव समूहलाई आपराधिक सङ्गठन ठहर गर्दै प्रतिबन्ध लगाएको ओली सरकारले विप्लवप्रति झन् कडा आक्रामक बन्दै गएको छ। विप्लव समूहका नेकपालाई आफूसँग भएका हात हतियार 35 दिनभित्र सरकारसामु बुझाउन समय सीमा दिएको छ सरकारले। मन्त्रिपरिषदको पछिल्लो निर्णय सार्वजनिक गर्दै ओली सरकारको प्रवक्ता गोकुल प्रसाद बास्कोटाले यस्तो कुरा बताएका हुन्। विप्लव समूहलाई जो सहयोग गर्ने जो कोहीलाई सरकारले कारवाही गर्ने मन्त्री बास्कोटाले बताएका छन्।
विप्लव समूह भनेर चिनिने नेपाल कम्युनिस्ट पार्टी नामको समूहले बितेको केही समय यता आतंकवादी शैलीमा मुलुकका विभिन्न भागमा सङ्गठित रूपमा आपराधिक तथा विध्वंसात्मक कार्य गर्दै आएको छ। निर्दोष नागरिकको हत्या गर्ने, बम विस्फोट गर्ने, आगजनी गर्ने, जबरजस्ती रकम सङ्कलन गर्ने, अपहरण गर्ने, दूरसञ्चार र जलविद्युत निर्माण जस्ता अति संवेदनशील पूर्वाधारहरूमा क्षति पुर्याउने, जनजीवनलाई आतंकित पार्ने, विद्युतीय धरापको प्रयोग गरी सर्वसाधारण व्यक्तिलाई अङ्गभङ्ग गर्ने, स्थानीय तहका जनप्रतिनिधि तथा राष्ट्रसेवक कर्मचारीहरूलाई धम्क्याउने, दुर्व्यवहार गर्ने, सार्वजनिक शान्ति सुरक्षा, शान्ति सुव्यवस्था तथा अमन चयनमा खलल पुर्याउने तथा राज्य विरुद्ध अपराधजन्य कार्य गर्ने जस्ता मानवता विरोधी र शान्तिपूर्ण रूपमा जनताले बाँच्न पाउने, आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको गम्भीर उल्लङ्घन गरिरहेको छ। केही समय अघि त्यस समूहले दूरसञ्चार जस्तो अत्यावश्यकीय सेवालाई अवरुद्ध गर्ने, सञ्चारका टावरहरूमा बम विस्फोट, आगजनी गर्दै भौतिक संरचना ध्वस्त पार्ने, जनजीवनलाई त्रस्त पार्ने जस्ता विध्वंसात्मक कार्य गर्दै आएको र पछिल्लो समय उक्त समूहद्वारा देशका विभिन्न भागमा हिंसात्मक र विध्वंसात्मक क्रियाकलापहरू बढ्दै गइरहेका छन्। यसका अतिरिक्त त्यस समूहले हालसम्म सङ्खुवासभा जिल्लास्थित अरुण तेस्रो जलविद्युत आयोजनालाई लक्षित गरी पटक पटक विस्फोटन र आगजनी गराई क्षति पुर्याएको, 75 फागुन 10 मा यही समूहको नामबाट ललितपुर, काठमाडौँ, धादिङ, नुवाकोट, गोर्खा, लमजुङ, बागलुङ, रूपन्देही, रोल्पा, बाँके, जाजरकोट, कञ्चनपुर लगायतका जिल्लाहरूमा दूरसञ्चार सेवा प्रदायक कम्पनीका टावरहरूमा विस्फोट र आगजनी गराई मानवीय तथा भौतिक आर्थिक क्षति पुर्याई सोको जिम्मेवारी सो समूहले लिएको छ। आम जनताको जीवधन र लोकतान्त्रिक अधिकार स्वतन्त्रताको संरक्षण र प्रवर्धन गर्ने, मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्ने संवैधानिक दायित्व र जिम्मेवारी पूरा गर्न नेपाल सरकारले यस प्रकारका आपराधिक तथा विध्वंसात्मक गतिविधि सञ्चालन गर्ने समूह, व्यक्ति तथा संस्थालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न र त्यस्ता गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न त्यस समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गर्न आवश्यक भएको थियो। त्यही महसुस गरेर सरकारले यो निर्णय लिएको हो। त्यसैगरी अवैध हातहतियार तथा खरखजानाको नियन्त्रण गर्न सूचना जारी गर्ने निर्णय गरिएको छ। विप्लव समूहलाई प्रतिबन्ध भन्ने कुरा अघि मैले लामै वाचन गरेँ जस्तो लाग्छ। कारण, पृष्ठभूमि जुन यहाँहरू पनि जानकार हुनुहुन्छ। हामीले कुनै पार्टीलाई प्रतिबन्ध लगाएको होइन, हामीले गतिविधिलाई प्रतिबन्धित गरिएको हो। के हामी हिंसा चाहन्छौँ? के अहिलेको संविधानले जनअभिमतबाट सबै कुराहरूको हल गर्ने वैधानिक व्यवस्था गरेको छैन? के त्यस हकबाट नेपालमा राजनीतिक समूह हो भने उसले आफ्नो सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई चुनौती दिनेभन्दा बाहेक सम्पूर्ण नागरिक हकहरू, आर्थिक सोचहरू, दृष्टिकोणहरू सबै उसले प्रयोग गर्न पाउने व्यवस्था छैन र? यी सबै चिजहरू हुँदाहुँदै पनि हामीले वार्ता पनि गर्यौँ। यहाँहरूलाई थाहा छ, माननीय सोम पाण्डेको नेतृत्वमा सरकारले झन्डै 4 महिना जस्तो, 5 महिना जस्तो अगाडि नै वार्ता समिति विभिन्न समूहहरूसित, यसरी परालिएका वा असन्तुष्ट रहेका समूहहरूसित वार्ता गर्नको निम्ति हामीले वैधानिक र औपचारिक समिति बनायौँ। हामीले वार्ताको प्रयास गऱ्यौँ। त्यस बीचमा पनि सो समूहका कैयौँ गतिविधिहरू भए, मानिसहरू पक्राउ परे, उनका कार्यकर्ता भनिनेहरू पक्राउ परे। पछि ठिकै छ, साउन्ड कन्ट्रोल गर्नुहोस् न। त्यो खालको स्थिति बन्यो र वार्ताका प्रयासहरू नभएका होइन। सरकारले सत्प्रयास गर्यो र उहाँहरूको एउटा चाहिँ गेस्चर जस्तो पनि सरकारले दियो। उहाँहरूका कतिपय त्यस्ता कार्यकर्ताहरू रिहा हुन्छन् भने, छुट्छन् भने, मुद्दा मामिला हुँदैन भने भन्नुभयो। तर ती सबै भए, वचनको पक्का उहाँहरू हुनुभयो, हुनु भएन। र पछिल्लो समयमा पनि यहाँहरूले नै अघि क्वेसन उठाउनुभयो, बन्द के का लागि, के मागका लागि, माग के छ त्यतातिर हेर्नु पर्यो। यदि उहाँहरूका धारणा र दृष्टिकोण बुझ्ने हो भने यी सबै कुरा मूलधारको राजनीतिसित सम्बन्धित छैन। उहाँहरूको आफ्नो कुनै अभिष्ट देखिन्छ, त्यसतर्फ छन्, त्यसका निम्ति गरिएका सम्पूर्ण हरकतहरू जायज हुन् भन्ने उहाँहरूका तर्कहरू छन्। तिनलाई स्वीकार गर्न सकिँदैन, किनभने शान्तिपूर्ण ढङ्गले सबै ठाउँमा आफ्ना कुराहरू राख्ने हक संविधानले नै सुरक्षित र सुनिश्चित गरेको छ। त्यसो भएको हुनाले बिना कानुन त्यो होइन। मैले अघि पनि उल्लेख गरेँ, उहाँहरूको पार्टी निर्वाचन, यहाँ अरू पनि प्रश्न आएको छ, निर्वाचन आयोगमै दर्ता छैन पनि भन्नुभएको छ। निर्वाचन आयोगमा दर्ता नभएकै हुनाले समूह रह्यो होला, चिनिने भन्ने रह्यो होला र गतिविधिहरू सङ्गठित प्रकारका अपराधिक भए, त्यस हिसाबले हामीले त्यसलाई आइडेन्टिफाई गरेका हौँ। र कुन कानुन अन्तर्गत भन्नुभयो, मैले अघि पनि उल्लेख गरेँ, प्रचलित कानुन अनुसार नै हुन्छ। यहाँहरूलाई थाहा छ, प्रचलित कानुन अन्तर्गत सङ्गठित अपराध ऐन २०७० पनि पर्छ, फौजदारी पनि पर्छ, अरू पनि पर्छ। त्यसले निम्न कार्यहरूलाई निषेध गरेको छ: हात हतियार, बम विस्फोटक पदार्थ अथवा अन्य वस्तु प्रयोग गरी नेपालको सार्वभौमसत्ता, प्रादेशिक अखण्डता, सुरक्षा र शान्ति व्यवस्थामा खलल पुर्याउने काम। यो निषेधित कामभित्रै पर्छ, जुन सङ्गठित अपराध ऐन २०७० ले निषेध गरेको छ। त्यसैगरी विदेशी स्थित नेपाली कूटनीतिक नियोग र तिनको सम्पत्ति, नेपाल स्थित विदेशी नियोग अथवा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको आवासीय कार्यालय र तिनका सम्पत्तिमा क्षति पुर्याउने कार्य, सार्वजनिक वा निजी पूर्वाधार संरचना, शिक्षण संस्था, स्वास्थ्य संस्था, यातायात संस्था जस्ता सर्वसाधारणलाई सार्वजनिक सेवा प्रदान गर्ने सेवा प्रदायकको भवन, साधन, उपकरण, यन्त्रमा क्षति पुर्याउने काम, मानिसको जीव ज्यान जाने, अङ्गभङ्ग हुने वा चोट पुग्ने काम, हतियार, बम विस्फोटक पदार्थ, विषालु पदार्थको उत्पादन, सञ्चय, वितरण, ओसार प्रसार, निकासी, पैठारी, जडान आदि गर्ने काम। यस्ता कामहरू के भित्र पर्छ? कसैले घोषणा गरेर यस्तो काम गर्छ भने त्यसलाई सङ्गठित अपराधी नै भनिन्छ। त्यसैले त्यही कानुन अन्तर्गत र अरू कानुन अन्तर्गत पनि यो कुरा गरिएको हो। सीके राउतबारे पनि उठाउनु भएको छ। जनअभिमत भनेको लोकतन्त्रमा के हुन्छ? निर्वाचन हुन्छ। निर्वाचनमा जनताले जाहेर गर्ने मत हुन्छ। निर्वाचनमा जाँदा ती पार्टीहरूले बोकेर जाने घोषणापत्र हुन्छ। त्यसप्रति जनताले प्रकट गर्ने अभिमत नै जनअभिमत हो। र जनमत सङ्ग्रहको रूपमा किटान गरिएका विषयहरू हुन्छन्, किटान गरिएका विषयहरूमा मात्रै हुन्छ। त्यस हिसाबले त्यो कुरा छैन र त्यो एउटा फरक ढङ्गले हिँडिरहेको दाबी गर्ने संस्थालाई शान्तिपूर्ण राष्ट्रिय एकता अखण्डतालाई कार्यान्वयन गर्छु, म त्यसमा प्रतिबद्ध छु भनेर यहाँहरू सबै उपस्थित हुनुहुन्थ्यो होला जस्तो लाग्छ। म मात्रै बाहिर थिएँ, त्यो मौका मैले पाइनँ। राष्ट्रिय गान बज्दा उहाँ पनि उठ्नुभयो र गीत गाउनुभयो होला। सायद संविधान स्वीकार पनि त्यही भयो होला। त्यही संविधानको परिभाषाभित्र जनअभिमतको कुरा पर्छ। त्यसैले यसलाई अन्य रूपमा, अर्को रूपमा व्याख्या गर्नुपर्ने कारण छैन।
तपाई